हे दिनको झल्को सपनी राति त्यसो भए भन्छौ त के साथी? तिमीलाई टाढा मलाई नि टाढा माथि काँडे डाँडैमा घर
सम्पूर्णमा हार्दिक स्वागत छ। पक्कै पनि हामी विभिन्न किसिमका विभिन्न दृष्टिविहीन अशक्त व्यक्तिहरूका प्रतिभाहरूलाई प्रस्तुत गर्ने गरिराखेका छौँ। पक्कै पनि आज फेरि पनि हामीसँग आफ्ना प्रतिभा प्रस्तुत गर्नको लागि हामीसँग उपस्थित दोहोरी प्रस्तुत गर्नको लागि हामीसँग कलाकार हुनुहुन्छ। कलाकारतर्फको परिचय अगाडि बढाउँदैछु। गायकतर्फको नेतृत्व गर्दै हुनुहुन्छ समावेशी अपाङ्ग सेवा सङ्घ नेपालका अध्यक्ष दामोदर विशीज्यू हुनुहुन्छ। उहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। दामोदर विशीज्यूलाई भाकामा साथ दिनको लागि हाम्रो अत्यन्तै एकदमै खुङ्खार गायक हाम्रो पक्कै पनि बल मगर दाजुलाई पनि हार्दिक स्वागत गर्न चाहन्छौँ। त्यस्तै पुरुषतर्फको परिचय त दिइसकेका छौँ भने हामी भने अब भने महिलातर्फको परिचयतर्फ अगाडि बढ्दैछौँ। महिलातर्फको नेतृत्व गर्दै हुनुहुन्छ आदरणीय दिदी नानीमाया मगरज्यू हुनुहुन्छ। उहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। नानीमाया मगरज्यूलाई भाकामा साथ दिनको लागि हाम्रो समावेशी अपाङ्ग सेवा सङ्घ नेपालको सदस्य आदरणीय दिदी सुजाता राई हुनुहुन्छ। उहाँलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। पक्कै पनि वाद्यवादक प्लस गायक गायिकाको परिचय त दिइसकेका छौँ भने आजको हाम्रो दोहोरीको भाका रहेको छ माछी काँडे डाँडैमा घर जान बोलको गीत यहाँहरूमा प्रस्तुत गर्न चाहन्छौँ। यस गीतका गायक सञ्जोग श्रेष्ठप्रति उच्च सम्मान प्रकट गर्दै आजको हाम्रो दोहोरी प्रस्तुत गर्दैछौँ। कस्तो लाग्छ सुझाव सल्लाह प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै हामी प्रस्तुति अगाडि बढाउँदैछौँ। स्वीकार्नुहोला। धन्यवाद।
हे दिनको झल्को सपनी राति त्यसो भए भन्छौ त के साथी। तिमीलाई टाढा मलाई नि टाढा, माझी काँडे टाढैमा घर छ। दिनको झल्को राति त्यसो भए भन्छौ के साथी। तिमीलाई टाढा मलाई नि टाढा, माझी काँडे टाढैमा घर छ। तिमीलाई टाढा मलाई नि टाढा, माझी काँडे टाढैमा घर छ। माझी काँडे टाढैमा घर छ। हे केटी देख्दा मनमा लजाउन के पाउला र सिरैमा सजाउन। हे तिन टाढा मलाई नि टाढा, माझी काँडे डाँडैमा घर छ। केटी देख्दा मन लाग्छ लजाउन के पाउला र सिरैमा सजाउन। तिमीलाई टाढा मलाई नि टाढा, माझी काँडे डाँडैमा घर छ। तिमीलाई टाढा मलाई नि टाढा, माझी काँडे डाँडैमा घर छ। माझी काँडे डाँडैमा घर छ। हे मेरो माया के तिमीले लिन्छौ र यो जुनीमा के साथ दिन्छौ र? मेरो माया के तिमीले लिन्छौ र यो जुनीमा तिमीले साथ दिन्छौ र? तिमीलाई टाढा मलाई नि टाढा, माझी काँडे टाढैमा घर छ। तिमीलाई टाढा मलाई नि टाढा, माझी काँडे टाढैमा घर छ। माझी काँडे टाढैमा घर छ। हे कहिले काहीँ रोदीमा लडाउन त्यसो भए सम्झौता हे दुलै बन्ने रहेछौ निरारमा, मन्दिर होइन लैजान्छु घरैमा। दुलै बन्ने रहेछौ निरारमा, मन्दिर होइन लैजान्छु घरमा। तिमीलाई टाढा मलाई नि टाढा, माथि काँडे डाँडैमा घर छ। तिमीलाई टाढा मलाई नि टाढा, माथि काँडे डाँडैमा घर छ। माथि काँडे डाँडैमा घर छ।
धेरै धेरै धन्यवाद छ। पक्कै पनि कलाकार दामोदर वि सी दाई र त्यस्तै नानीमाया मगरज्यूलाई हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु। पक्कै पनि निकै नै मिठो मनोरञ्जनात्मक दोहोरी प्रस्तुत गरेर पक्कै पनि माहौललाई पनि प्रभावित पार्नुभयो, दर्शक श्रोताहरूलाई नै प्रभावित पार्नुभयो। हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु। पक्कै पनि यस्तै यस्तै खालका प्रतिभाहरू हामी प्रस्तुत गर्दै आइराखेका छौँ। धेरै धेरै धन्यवाद छ गायिका दिदी, आज हाम्रो न्यौतोलाई स्वीकारेर आउनुभयो, विशेष धन्यवाद। सँगसँगै आज हाम्रो यो समावेशी अपाङ्ग सेवा सङ्घ नेपालमा दोहोरी गाउँदा या कस्तो लाग्यो भन्न चाहन्छु।
धेरै धेरै धन्यवाद हजुरहरूले पनि मलाई सम्झेर बोलाइदिनु भएकोमा। मलाई खासै त्यस्तो त आउँदैन, दोहोरी गाउने त्यति बानी पनि छैन, कोसिस गर्यो, एकदमै रमाइलो लाग्यो। दुईजना हाम्रो दाजुभाइहरूसँग एकदमै रमाइलो भिडान्त गरियो। अब त मन पराउने नपराउने, राम्रो नराम्रो त अब दर्शकहरूको हातमा छ। अब त्यो हामीले भन्दा नि उहाँहरूले छुट्याउनुहुन्छ, त्यही भन्न चाहन्छु।
ए ल, हृदयदेखि धेरै धेरै धन्यवाद छ दिदी। पक्कै पनि आगामी दिनहरूमा पनि हामीलाई सपोर्ट गरिराख्नुहोला होइन, हामी पनि सिक्दैछौँ, एउटा हजुरहरू जस्तै व्यक्तिहरूको प्रतिभाहरू प्रस्तुत गरिराखेका छौँ। एउटा कुनै पनि सेक्टरमा कुनै पनि ठाउँ हामीले नपाइसकेपछि, एउटा शारीरिक रूपमा एउटा दृष्टिविहीन भइसकेपछि धेरै समस्याहरू छन्। त्यो बावजुद पनि हामी एउटा आफ्नै प्लेटफर्म लिएर हामी सम्पूर्ण यहाँ थानकोट टिम लगायत विभिन्न ठाउँहरूका व्यक्तिहरू मिलेर यो विभिन्न ठाउँहरूमा हामी यसरी नै प्रतिभाहरू प्रस्तुत गरिराखेका छौँ। दिदीलाई धेरै धेरै धन्यवाद छ। हाम्रो दामोदर वि सी दाइ के भन्न चाहनुहुन्छ आज हाम्रो?
धन्यवाद सञ्चालक हाम्रो सन्तोषज्यू। म पनि नानीमाया मगरज्यूसँग गीत गाउन पाउँदा एकदम खुसी छु। तर हामी त पुरानै यस संस्थाको लागि पुरानै कलाकार हौ। त्यसैले हामी हाम्रा दृष्टिविहीन अपाङ्गता भएका व्यक्तिहरू देश विदेशमा कुना काप्चामा, जस्तै आज म नानीमायाज्यूलाई भेट्न पाएँ, धेरै म खुसी छु अनि उहाँका प्रतिभाहरू सुन्न पाइएको छ र हामीहरूले यस्तै लुकेर रहेका देशका कुना काप्चामा कुना कन्दरामा रहेका दृष्टिविहीन अपाङ्गता भएका व्यक्तिका यी स्वरहरूलाई हाम्रो एसटिएन युट्युब च्यानलको मार्फतबाट विश्वमा छरिएर रहनुभएका आदरणीय तमाम आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरूलाई यी दृष्टिविहीन भएका व्यक्तिहरूको प्रतिभा हजुरहरूको फोन फोनमा मोबाइल मोबाइलमा मन मनमा ल्याउने कोसिस गरिरहेको छ। जुन यो युट्युब च्यानलले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर, लाइक कमेन्ट गरेर, सेयर गरेर सम्पूर्णले सहयोग गरिदिनुहुनेछ भन्दै म यति नै बोल्न चाहन्छु। हस्त धन्यवाद, नमस्ते।
Thank you, धेरै धेरै धन्यवाद छ। उहाँले भनिसक्नु भएको छ, हामी विगत लामो समयदेखि हजुरहरूमा भन्दै आएका छौँ। दृष्टिविहीन व्यक्तिहरूका प्रतिभाहरूलाई हामी विशेष गरेर प्रस्तुत गर्ने क्रममै छौँ, प्रस्तुतहरू गरिराखेका छौँ। सम्पूर्ण गायक गायिकाहरूलाई हृदयदेखि धन्यवाद दिँदै पक्कै पनि कस्तो लाग्छ सुझाव सल्लाह प्रतिक्रिया दिनको लागि नभुल्नुहोला भन्दै आजको आफ्नो दोहोरी कार्यक्रम यहीँ टुङ्ग्याउँछौँ। हस्त, धन्यवाद।